सिसी क्यामेरा जडान भएपछि अव्यवस्थित पार्किङको अन्त्य, शान्ति सुरक्षामा सहयोग, सवारी दुर्घटनापछि हुने असहज परिस्थितिको निराकरण र विभिन्न समयमा हुने चोरी आतंकमा समेत कमी आउने अपेक्षा गरिएको थियो। तर विडम्बना ती सिसी क्यामेरा जडानपछि नगरको यात्रामा झन जोखिम बढेको नगरवासीको भनाइ छ। क्यामेरा जडान भएपछि ट्राफिक सक्रियता घट्दा सडकहरू जाम हुन थालेको सर्वसाधारणहरू बताउँछन्। बजारको मुख्य ठाउँहरूमा पनि अव्यवस्थित पार्किङ र सरसामान लोड अनलोडले यात्रुहरूलाई समस्या पर्दै आएको छ। यसले गर्दा सरकारी सेवा प्रदायक निकायमा पुग्ने सेवाग्राही र स्कुले बालबालिकाहरूलाई सास्ती भएको छ। तर जिल्लाका नियामक निकायहरू भने एक अर्कालाई दोषारोपण गर्नमै व्यस्त छन्। पर्वत प्रहरी प्रमुख गङ्गा पन्तले नगरको सडक अव्यवस्थित हुँदै गएको स्वीकार्दै स्थानीय निकायका कारण व्यवस्थापनमा कठिनाई भएको बताउनुभयो।
सहर बजार व्यवस्थापनको कुराहरू भनेको टोटल्ली नै नगरपालिकाको, सम्बन्धित नगरपालिकाको हो, त्यही कारणले नहेरेको हो। तर अर्को निकायले नहेरेको खण्डमा र पब्लिकले त्यसकै कारणले शास्ति बिहोर्नु पर्यो भने हामी अवश्य पनि हेर्छौँ र अब यो कुरामा अलिक बढी ध्यान दिन्छौँ।
नगरपालिका, उद्योग वाणिज्य सङ्घ लगायतको सहयोगमा एक वर्ष अघि सदरमुकामका ३ दर्जन स्थानमा क्यामेरा जडान गरिएको थियो। सडक सहज बनाउन र चोरी डकैती कम गराउने उद्देश्यले क्यामेरा जडान गरेको भए पनि सडक नै जाम हुँदासम्म नियामक निकायको आवश्यक निगरानी गर्न नसक्नु मननीय विषय बनेको छ। न्युज 24 का लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।